अङ्क थप्दै आयोजक ए 6-3। निकै नै सुन्दर स्पाइक थियो तर बल बाहिरको कारण अङ्क भने आयोजक एलाई 7-3। बल आउट, जसको फाइदा टिम एनएसयु नौकुण्डलाई 4-7। सर्भिस आउट भएको कारण अङ्क आयोजक एलाई 8-7। 4 नम्बरले लिड गर्दै आयोजक ए। आयोजकको पनि सर्भिस आउट भएको कारण अङ्क एनएसयु नौकुण्ड टिमलाई 5-8। बल आउट, जसको फाइदा टिम आयोजकलाई अङ्क 9-5। सर्भको प्रयास थियो तर बल जालीमा, जसको फाइदा टिम आयोजक एलाई 10-5।
दिदीबहिनी तिनजना।
सुन्दर स्पाइकसँगै अङ्क बटुल्न सफल आयोजक 11-5। र यसै गरी पहिलो टाइम टिमबाट फाइनल खेलको पहिलो टाइम आउट एनएसयु नौकुण्ड टिमबाट। यसै गरी रेफ्रीको हुइसलसँगै एनएसयु नौकुण्ड टिमको पहिलो टाइम आउट सकिएको छ।
कम्बल त यसरी गइँ बसेर जसरी यसरी घुम्यो भने कति ढिलो समयसम्म आयो धेरै।
स्पाइकको प्रयास थियो तर बल जालीमा, जसको फाइदा टिम एनएसयु नौकुण्डलाई 6-11। सर्भिस कटाउन असफल, जसको फाइदा टिम आयोजकलाई 12-6। फेरि पनि अङ्क थप्न सफल आयोजक 13-6। निकै नै सुन्दर स्पाइक थियो जर्सी नम्बर 1 शिला स्याङ्बाबाट। सर्टको प्रयास थियो तर बल जालीमा, जसको फाइदा टिम एनएसयु नौकुण्डलाई 7-13।
दिदी, दुईजना आउनु है।
कसले?
निकै नै पावरफुल स्पाइक तर उत्तिकै राम्रो डिफेन्स पनि र यसै गरी अङ्क थप्न सफल एनएसयु नौकुण्ड टिम 8-13। फेरि पनि अङ्क थप्न सफल एनएसयु नौकुण्ड टिम 9-13।
ल्याउन कहिले दिने हो?
बल राइट, जसको फाइदा एनएसयु टिम नौकुण्डलाई नै 10-13। एनएसयु नौकुण्ड 10, आयोजक 13। निकै नै सुन्दर प्लेसमेन्टसँगै अङ्क थप्न सफल एनएसयु नौकुण्ड टिम अङ्क 11-13। यसै गरी आयोजकबाट पनि पहिलो टाइम आउट। यसै गरी आयोजकको पनि पहिलो टाइम आउट सकिएको छ। सर्भिस जर्सी नम्बर 12 बाट निकै नै पावरफुल स्पाइक थियो तर स्पाइक बाहिरको कारण अङ्क टिम एनएसयु नौकुण्डलाई 12-13, मात्र एक नम्बरले लिड गर्दै टिम आयोजक। बल राइट, जसको फाइदा टिम एनएसयु नौकुण्डलाई नै अङ्क गर्न सफल नौकुण्ड टिम 13 बराबर। स्पाइकको प्रयास थियो तर बल जालीमा, जसको फाइदा टिम एनएसयु नौकुण्डलाई अङ्क 14-13। निकै नै सुन्दर स्पाइक थियो तर उत्तिकै राम्रो डिफेन्स।
उठा उठा।
निकै नै रोमाञ्चक खेल चलिरहेको छ दुवै टिम बीच र यसै गरी टिम एनएसयु नौकुण्ड अङ्क गुमाउन पुग्यो, जसको फाइदा आयोजक एलाई अङ्क 14 बराबर।
बार बार बोल्छ
फेरि पनि अङ्क थप्न सफल टिम एनएसयु नौकुण्ड टिम 15-14। आयोजक साथीहरू बल उपलब्ध गराइदिनु होला खेलाडीहरूलाई।
निकै नै राम्रो प्रयास थियो टिम एनएसयु नौकुण्डको, तर बल बाहिरिएको कारण अङ्क 15 बराबर। आयोजक एको खेलाडीहरू बीच तालमेल नमिलेको कारण अङ्क गुमाउन पुग्यो, जसको फाइदा टिम एनएसयु नौकुण्ड टिमलाई अङ्क 16-15। बल आउट, जसको फाइदा टिम एनएसयु नौकुण्ड टिमलाई 17-15। निकै नै सुन्दर स्पाइक थियो। यसै गरी अङ्क फेरि पनि एनएसयु नौकुण्ड टिमलाई 18-15। यसै गरी आयोजक एको दोस्रो टाइम आउट। यसै गरी आयोजक एको टाइम आउट सकेको पनि जानकारी गराउँदछु। दर्शक महानुभावहरू कृपया आफ्नो खेलाडीको हौसला बढाइदिनु होला। यसै गरी अङ्क आयोजक एलाई 16-18। निकै नै पावरफुल स्पाइक थियो, तर बल बाहिरको कारण अङ्क पनि टिम एनएसयु नौकुण्ड टिमलाई 19-16। सर्भिस बाहिरको कारण अङ्क गुमाउन पुग्यो एनएसयु नौकुण्ड टिम। अङ्क 17-19। निकै नै राम्रो प्लेसमेन्टसँगै अङ्क थप्न सफल आयोजक टिम 18-19। मात्र एक नम्बरले लिड गर्दै एनएसयु नौकुण्ड टिम। निकै नै पावरफुल स्पाइक तर कारण अङ्क पनि
दर्शकलाई दामी हानेको छ।
अङ्क 19 बराबर।
दर्शकले चाप नि ल।
निकै नै पावरफुल स्पाइकसँगै अङ्क थप्न सफल एनएसयु नौकुण्ड टिम 20-19। बल फल भएको कारण अङ्क टिम एनएसयु नौकुण्ड टिमलाई अङ्क 21-19। फेरि पनि अङ्क थप्न सफल नौकुण्ड टिम 22-19।
निकै नै पावरफुल स्पाइकसँगै अङ्क बटुल्न सफल आयोजक टिम, अङ्क 20-22। सर्भको प्रयास तर बल बाहिरको कारण अङ्क गुमाउन पुग्यो एनएसयु टिम। अङ्क भने आयोजकलाई 21-22। फेरि पनि अङ्क आयोजक टिमलाई नै, अङ्क भने बराबर गर्न सफल आयोजक टिम 22 बराबर।
पोलोमा खतरा हुने मिल्ने नि यार।
निकै नै चलाकीपूर्ण प्लेसमेन्ट थियो खेलाडी शिला स्याङ्बाबाट।
ठेकेर खाइल चाहिँ।
निकै नै पावरफुल स्पाइक जर्सी नम्बर 4 सरस्वती थोक्राबाट र यसै गरी अङ्क पनि टिम एनएसयु नौकुण्डलाई नै 23-22। निकै नै पावरफुल सर्भिस, निकै नै पावरफुल स्पाइकसँगै अङ्क थप्न सफल आयोजक टिम 23 बराबर।
ओए सर्भिस अक्खा यार। ठोक्यो।
निकै नै सुन्दर स्पाइकसँगै आयोजक team set point, NSU Naukunda team 23, set point 23।
साइबल साइबल यार
यसै गरी एनएसयु टिमको पनि दोस्रो टाइम आउट।
दामी पनि दाउ त रिङ्गा हो रिङ्गा रे।
आसे मुने।
यसै गरी टाइम आउट सकिएको छ।
ए हाल अनलाइन सर्भिस लाखा।
आयोजक set point, NSU Naukunda team 23, set point 23। यसै गरी पहिलो सेट हात पार्न सफल आयोजक।